श्रीबालमुकुन्द भगवान को, श्री भाष्यकार भगवान को, समस्त आचार्य श्री चरणहरूको, समस्त भागवत वृंद को, अखिल हे प्रत्यनीक कल्याणैकदान श्वेतर समस्त वस्तु लक्षणानंद ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री बालमुकुन्द प्रभुको दिव्य प्राणप्रतिष्ठा महोत्सव यस भव्य समारोहमा समुपस्थित मञ्चस्थ समस्त मान्य आचार्य चरण विद्वद्गण, समुपस्थित भागवत वृन्द, भक्त मण्डली, यहाँहरू सबैमा यस दासको अनन्त कोटि साष्टाङ्ग प्रणति। आज भगवानको दिव्य प्राणप्रतिष्ठा महोत्सवमा भगवानका साथै आचार्य र भागवतहरूको पनि यो गोष्ठीको दिव्य अनुभव गर्ने अवसर यस दासलाई प्राप्त भयो। अत्यन्तै हर्ष लागेको छ। भगवान कोही त्यस्ता दिव्यात्माहरूका हृदयबाट हामी जस्ता सामान्य संसारी मनुष्यहरूका नेत्रगोचर बनिकन प्रकट हुनुहुन्छ भन्ने एउटा प्रमाण अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर श्रद्धेय स्वामीजी की कृपा भाजन तपस्विनी दुग्धहारिणी माताजीको यो तपस्या र उहाँका हृदयबाट भगवान श्री बालमुकुन्दका रूपले हामी सबैलाई दर्शन दिनका लागि हतारिरहनु भएको यो पुष्टि भएको छ। भगवान श्री बालमुकुन्दमा, श्री बालकृष्णमा माताजीहरूको स्वाभाविक प्रीति हुन्छ, पिताजीहरूको भन्दा ज्यादा। भगवान 6 दिनको हुनुहुन्थ्यो। भगवानलाई मार्नका लागि भनेर स्तनमा कालकूट विष भरेर आएकी पुतना, त्यस्ती राक्षसी पुतनालाई उसको दुष्ट भावना विचार नगरिकन विष पिइदिएर, दुध पिइदिएर, प्राण पनि पिइदिएर अब यिनको सर्वथा संसार सम्बन्ध नष्ट गरिदिनुपर्छ, किनभने यिनी आमा बनेर आइन् भनिकन प्रभुले आफूलाई मार्ने चेष्टाले आएकी एउटी दुष्ट राक्षसी पुतनालाई पनि श्री वैकुण्ठ प्रदान गर्नुभयो। अहो बकीयं स्तनकालकूटं जिघांसयापाय यदप्य साध्वी लेभे गतिं धात्युचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। भगवान श्री बालमुकुन्द त्यस्ता प्रभुभन्दा अर्को को दयालु होला र अरू कसका शरणमा जाने? मार्न आएकीलाई पनि भगवानले विचार गरिबक्स्यो, म जन्मिए एकातिर मथुरामा देवकीको पुत्र बनेर जन्मे, तर एउटी गोपी यशोदा म नै यसकी आमा हुँ भनेर पूर्ण आफूलाई मातृभावमा आरूढ गरेर वात्सल्यका साथ मेरो सेवा गरिरहेकी छन्। धाई आमा हुन् नि गोपी यशोदा, त वास्तविक आमा त देवकी। तर आज यशोदाले गर्ने जो सेवा हो, यशोदाले जसरी स्तनपान गराउने हुन्, त्यसै गरिकन एक गोपी वेश बनाएर यशोदा जस्तै भएर राक्षसी आई त के भयो? आखिर यसले पनि त आमा नै आफूलाई चिन्तन गरेर आएकी छे, त मलाई दुध पिलाउनै त आएकी हो। यसोस्ले यशोदाले जुन गति प्राप्त गर्नुपर्छ यो पुतनाले पनि त्यही गति प्राप्त गर्ने अधिकार राख्छ भनेर भगवानले उसका पछाडिका दुर्भावनाहरूको चिन्तन नगरिकनै यशोदा मैयालाई दिनुपर्ने जो गति हो, मोक्ष गति भगवानले प्रदान गर्नुभयो। त भगवान श्रीकृष्णभन्दा अर्को को दयालु र अरू कसका शरणमा जाने?
भगवान कृपा गर्नु पर्यो भने उसको नाटकलाई मात्रै, उसका अभिनयलाई मात्रै हेरेर पनि कृपा गरिबक्सन्छ। भगवानले निग्रह गर्न पर्यो भने हैन, बाहिर बाहिरै मात्रै यसले मसँग द्रोह गरेको हो कि, मेरो द्वेष गरेको हो कि, भित्र काहीँ न काहीँ यसको भावना ठिक छ कि भनिकन धेरै नै खोजी गरिबक्सन्छ। धेरै धेरै खोज्दा खोज्दा पनि नभेटिसकेपछि मात्रै उसलाई निग्रह गर्नुहुन्छ भगवान। तर अनुग्रह गर्नका निमित्त केवल अभिनय मात्रै भयो भने पनि पुग्छ। यहाँ त अभिनय, यस्तो अभिनय गरी यसले कि मार्न आएकी छे, बनेकी छे यशोदा, त्यति मात्र भगवानले हेरिबक्स्यो र मोक्ष प्रदान गरिबक्स्यो। त भगवान त्यति दयालु भइबक्सन्छ। आमाहरूको प्रीति जसरी साना साना नानी बाबुहरूमा स्वाभाविक प्रीति हुन्छ, त्यसैगरी भगवानका अनेक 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 अर्चा स्वरूपहरूमध्ये पनि भगवानको जो बाल स्वरूप हो नि, भगवानको जो बालगोपाल स्वरूप हो, त्यसमा आमाहरूको प्रीति स्वाभाविक हुन्छ। जसरी बालकलाई समयमा उठाउने, उनको सरसफाई गरिदिने, उनलाई ठिक्क दुध तयार गरिदिने, माखन तयार गरिदिने, मिश्री तयार गरिदिने, जाउलो तयार गरिदिने, समयमा सुताउने, उठाउने, श्रृङ्गार गरिदिने, यी जसरी आमाले स्वाभाविक रूपमै आफ्नो दैनन्दिनमै यसलाई निर्वाह गर्ने गर्नुहुन्छ, त्यो हो त्यो प्रकारकै जो सेवा हो, त्यो भाव हो, भगवान श्री बालगोपालमा आमाहरूले स्वाभाविक रूपले गर्न सक्नुहुन्छ, भगवान बालक हुनुहुन्छ भन्ने यस भावले। त यी हाम्री आमा गोदुग्ध हरिणी आमा, त उहाँले पनि भगवानको यो बाल स्वरूप नै रोज्नुभयो। भगवानका अनेक अर्चा स्वरूपहरूमध्ये भगवानको बाल स्वरूप रोज्नुभयो। यो स्वाभाविक हो, स्वाभाविक यो जो हृदयको भाव हो, हृदयको जो समर्पण हो, चिन्तन हो, त्यो नै भगवान श्री बालगोपालका रूपले यहाँ प्रकट भएर आइबक्सेको छ र त्यही नै आज हामीले दर्शन लाभ प्राप्त गरिरहेका छौँ। त्यसो हुनाले माताजीप्रति अनन्त अनन्त मङ्गलानुशासन। हामी त त्यस्ता परम्पराका हौँ, त्यस्ता ऋषि परम्पराका हौँ कि भगवान शयन गरिबक्सेका बेलामा ऋषि विश्वामित्रले भगवानलाई अब उठाउनु पर्यो, यात्रा लामो छ, सिद्धाश्रमसम्म जानका लागि यी बालकहरू त निदाइरहेका छन्, राम र लक्ष्मण, यिनलाई उठाउनु पर्यो भनेर आफू शरीरमा स्नान गरिकन नित्यकर्म सम्पन्न गरेर आएर भगवानलाई जगाउन लाग्दा भगवानको त्यो शयनकालीन शोभालाई देखेर भगवानलाई उठाउन भुलेर भगवानलाई जन्म दिने आमा कौशल्याको प्रशंसा गर्ने ऋषि परम्पराका हामी हौँ। कौशल्या सुप्रजा राम पूर्वा सन्ध्या प्रवर्तते, उत्तिष्ठ नरशार्दूल कर्तव्यं दैवमाह्निकम्। कौशल्या सुप्रजा। जसरी अनेक प्रकारको मिष्ठान्न तयार गर्न सक्ने कोही रसोई भान्से अनेक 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 आकारका मिठाईहरू तयार गरेर परोसेर भोजन गर्न कसैलाई, भोजनका पारखीलाई कसैलाई बोलायो अनि आसनमा बसे, त्यो सबै मिठाईहरूको सबै प्रकारका परिकारहरूको उनलाई स्वाद छ, त्यही भोजन गर्ने व्यक्तिलाई उनी जान्दछन्। त्यो विविध परिकारहरू तयार गरिसकेको देखेर, उनको त्यो निर्माण कलालाई देखेर आफूले त्यो थालीको भोजन उठाएर खान छोडेर एकछिन आहा आहा, कस्तो बनाउनु भएको तपाईँले, कति बनाउन जान्नु भएको तपाईँले, कति छिट्टै यति धेरै बनाउनु भएको भनेर यता भोजन गर्न छोडेर त्यो पाक निर्माताको प्रशंसा गर्दछ। आहा, तपाईँले कति धेरै जान्नुभएको भनेर। त्यसै गरी आज ऋषि विश्वामित्र भगवान श्री रामचन्द्रको शयनकालीन शोभालाई देखेर, त्यो सौन्दर्यलाई देखेर रामको प्रशंसै गर्दै हुनुहुन्न, के गर्दै हुनुहुन्छ? आहा, यस्ता राम जस्ता पुत्रलाई जन्म दिने ती कौशल्याले पूर्वजन्ममा के त्यस्तो तपस्या गरेकी रहेछ। कौशल्या सुप्रजा राम। आहा, कोही जगतमा आमा भइन्, कोही प्रशंसा गर्न लायक आमा भइन् भने कौशल्या नै भइन्, के तपस्या गरेकी रहेछन्, रामचन्द्र जस्तालाई पुत्र प्राप्त गरिन् यिनले भनेर ऋषि आमाको प्रशंसा गर्नुहुन्छ। जसरी आज ठिक यस्तै नै स्थिति छ यहाँ पनि। हेर्नु, आज यस्ता स्थानमा यो अवस्थामा यति स्थानको पनि अभाव छ, तर पनि यहाँका भक्तहरूलाई, यहाँका भागवतहरूलाई र टाढाटाढाबाट आउनेले पनि कमसेकम एउटा स्थान छ भगवानको, त्यहाँ गएर दर्शन गर्नुपर्छ। त्यहाँ गएर भगवानको दर्शन गर्ने, के दिव्य अनुभव गर्ने त्यो एउटा केन्द्र, धर्म केन्द्र त्यो बन्नुपर्छ भनेर यस्ता सङ्कुचित स्थान देखिराखिएको छ होइन। यो पनि सायद भगवानको होइन होला, यो कार्यक्रमका लागि मात्रै तयार भयो। यस्ता स्थानमा पनि यस्ती आमाका हृदयबाट भगवान प्रकट भएर हामीलाई दर्शन दिँदै हुनुहुन्छ। त्यसकारणले जसरी ऋषिले रामजीको प्रशंसा नगरेर आमाको प्रशंसा गर्नु, दास त त्यही गर्नलाई आएको आज हेर्नु। त यहाँका माध्यमले हामीले बालगोपाल भगवानको दर्शन प्राप्त गर्दैछौँ। यो शरीर त हेर्नु छुटी जान्छ, अहिले बोल्दैछौँ भरे को छौँ को छैनौँ। त माताजीले भगवानलाई जसरी आवाहन गरेर राख्नुभएको छ, अब सूर्य चन्द्र रहन्जेलसम्म, अब अनन्तकालसम्म, यो महाप्रलयसम्मै भगवानको दर्शन चाहिँ अब मिलि नै रहन्छ। हाम्रा सन्तान दरसन्तानहरूले पनि त्यो दर्शन लाभ लिइरहनेछन्। त्यसकारणले यस प्रकारको दिव्य सेवामा समर्पित हुनुभएकी भगवत भागवत आचार्य निष्ठा परायण तपस्विनी माताजी, उहाँको जति नै प्रशंसा गरे पनि कमी हुन्छ। भगवानसँग यही नै प्रार्थना छ। अब भगवान त दर्शन दिन छटपटाइरहनु भएको छ, चाँडै मिल्नेछ। त यो शरीरमा कुनै प्रकारको व्याधिले ग्रस्त नगरोस्, कुनै प्रकारको पीडा नहोस् र यस प्रकारका सत्कर्म र भगवानको सेवा गर्ने यो जो दिव्य संकल्प यहाँको झन झन सुदृढ बन्दै जाओस्, कैङ्कर्यमा अभिवृद्धि होस्। आज यस पावन घडीमा अनन्त अनन्त मङ्गलानुशासन व्यक्त गर्दै आफ्ना वाणीलाई यहीँ विश्राम गर्दछ। जय श्रीमन्नारायण।
फेरि एकपटक जोरदार तालीले अभिनन्दन गर्नुहुनेछ श्री स्वामीजी महाराजको, श्रीमान स्वामीजी महाराजको,